देखिने झाडा पखाला, अहिले एकदम धेरै हामीले झाडा पखाला अथवा हैजाको बारेमा पनि सुनिरहेका छौँ। र त्यसै गरी आउँ अर्थात् मासी, हामी जुन रगत मासी या मासी मात्रै भन्ने चलन छ त्यसको बारेमा। सो यी सबै पखाला या चाहिँ हैजा मासीहरू यी भनेको सबै हाम्रो पेटको इन्फेक्सन भयो, आन्द्राको इन्फेक्सन भयो। सो यसमा चाहिँ साधारण भाइरल इन्फेक्सन धेरै जसो भमिटिङ, डायरिया, पानी जस्तो दिशा गरेर आएर भाइरल डायरियाहरू हुन सक्छन् भने त्यस्तै गरी त्यस्तै खालको झाडा पखाला जस्तै खालको लक्षण लिएर आउन सक्ने भनेको चाहिँ हैजा। हैजा चाहिँ अलिकति गम्भीर प्रकृतिको हुने भयो र चाँडै नै बच्चा कोही पनि बिरामीलाई गलाउन सक्ने भयो हैजाको रूपमा चाहिँ। हैजा देखियो, अब हैजाको लक्षणको रूपमा चाहिँ अलिकति दुईटालाई छुट्याउन अलिक गाह्रै हुन्छ। त्यसमा चाहिँ टेस्टिङहरू, ल्याब टेस्टिङहरूले मात्रै, जसमा चाहिँ कीटाणु देखिएपछि मात्रै भन्न सकिन्छ। तर कुनै पनि झाडा पखाला अलिकति डाक्टरको सल्लाह अनुसारले यो चाहिँ अलिकति साधारण भाइरल झाडा पखाला जस्तो देखिँदैन भन्ने हो भनेदेखि चाहिँ त्यस्तो अवस्थामा चाहिँ हामीले हैजाको पनि जाँच गराउँछौँ र हैजाको जाँचको केही गरी पोजिटिभ आयो भने चाहिँ एन्टिबायोटिकहरू चाहिने भर्ना गर्नुपर्ने हुनसक्छ। बिएनबी अस्पताल तथा आरबी डायग्नोस्टिक्स र चिरञ्जीवी हेल्थ क्लिनिकमा कार्यरत छु।